संसद लोकतन्त्रको मेरुदण्ड। यो त्यो पवित्र थलो हो जहाँ जनताका प्रतिनिधिहरू आफ्ना आवाज मुखरित गर्छन्, नीति निर्माण गर्छन् र देशको भविष्य कोर्छन्। शान्त र मर्यादित बहस मार्फत साझा निष्कर्षमा पुग्नु यसको आदर्श हो। तर कहिलेकाहीँ यही संसद बहसको मञ्चबाट द्वन्द्वको अखाडामा परिणत हुन्छ। वाक युद्धले सीमा नाग्दा, असहमतिले वैमनस्यताको रूप लिँदा र राजनीतिक ध्रुवीकरणले चरम अवस्थामा पुग्दा संसदभित्रै हात हालाहाल, मुक्का प्रहार र तोडफोडका घटनाहरू देखिन थाल्छन्। हालै मेक्सिको माथिल्लो सदन सिनेटमा देखिएको घटना यसैको ज्वलन्त उदाहरण हो। अमेरिकी सैन्य हस्तक्षेपबारे चलिरहेको चर्को बहसमा सांसदहरूबीच कुटाकुट भएको छ। बोल्न नपाएको भन्दै आक्रोशित एक सिनेटरले सिनेट अध्यक्षलाई नै तान्न खोजेपछि सुरु भएको धकेला मुकीले मुक्का प्रहार र विपक्षी सिनेटरलाई भुइँमा लडाउने सम्मको रूप लिएको छ। मेक्सिको माथिल्लो सदन सिनेट बैठकमा अमेरिकी सैन्य हस्तक्षेपको बहसका बीच सांसदहरूबीच कुटाकुट भएको छ। मेक्सिकोमा सम्भावित अमेरिकी सैन्य हस्तक्षेपबारे सांसदहरूबीच चर्को बहस चलिरहँदा स्थिति तनावपूर्ण बन्दै जाँदा हात हालाहालसम्म पुगेको हो। यो घटना बुधबारको हो। संसदमा बोल्न नदिएको भन्दै एकजना सिनेटरले आक्रोश व्यक्त गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। राष्ट्रिय गान बजिरहेको बेला विपक्षी दल पीआरआईका अध्यक्ष समेत रहेका सिनेटर अलेजान्द्रो मोरेनो पोडियममा पुगेर सिनेट अध्यक्ष जेरार्डो फर्नान्ड नोरोनासँग सवाल जवाफ गरेका थिए। प्रत्यक्ष प्रसारण भएको भिडियोमा मोरेनोले सिनेट अध्यक्ष नोरोनालाई औंला ठड्याउँदै केही विषयमा आपत्ति जनाएको जस्तो देखिन्छ। उनको गुनासोको बेवास्ता गर्दै सिनेट अध्यक्ष नोरोना बाहिरिन खोजेपछि मोरेनोले उनलाई आफूतिर तान्न खोजेका थिए। त्यसपछि सिनेट अध्यक्ष नोरोनाले उनलाई धकेलेका थिए। नोरोनाले धकेलेपछि मोरेनो पनि प्रतिकारमा उत्रिए। दुवैजनाबीच धकेला धकेल सुरु भयो। पोडियम नजिक रहेका अरू सांसदहरू पनि त्यहाँ आए। एक सिनेटरले नोरोनामाथि मुक्का प्रहारको प्रयत्न गरेका थिए। अर्का सिनेटरलाई मोरेनोले धकेलेर भुइँमा लडाइदिएका थिए। पछि ती सिनेटर विपक्षी दलकै रहेको भन्ने खुलेको अमेरिकी टेलिभिजन नेटवर्क सीएनएनले जनाएको छ। सत्तापक्षी सिनेटरहरूले अध्यक्ष नोरोनालाई सम्भावित प्रहारबाट जोगाउँदै हल बाहिर निकालेका थिए। घटनापछि मोरेनोले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै सत्ताधारीले विपक्षीलाई बोल्न रोक्नका लागि बैठकको कार्यसूची नै परिवर्तन गरेका कारण सिनेटमा प्रतिकूल परिस्थिति सिर्जना भएको भनेका छन्। उनले सिनेटका अध्यक्ष नोरोनाले आफूलाई धकेलेपछि विवाद सुरु भएको बताएका छन्। त्यही कायरताले पछिको घटना निम्तियो। यो स्पष्ट होस् कि पहिलो शारीरिक आक्रमण नोरोनाबाटै भएको थियो, उनले भनेका छन्। सिनेट अध्यक्ष नोरोनाले भने विपक्षी सिनेटरहरूलाई दोष दिएका छन्। उनीहरू ममाथि जाइलागे, उनीहरूले यसलाई पनि अभिव्यक्तिको स्वतन्त्रता भन्नेछन्, उनले भनेका छन्। नोरोनाले बैठकमा अमेरिकी सैन्य हस्तक्षेप जस्ता विषयमा छलफल भएको तर अमेरिकी सैन्य हस्तक्षेपमा विपक्षी दलहरूको समर्थन गरेको आरोप लगाएका थिए। उनले मोरेनो विरुद्ध ज्यान मार्ने धम्की दिएको उजुरी दिने र घटनामा संलग्न विपक्षी सदस्यहरूलाई निष्कासन गर्न माग गर्ने बताएका छन्। मेक्सिको संसदमा हिंसात्मक घटना दुर्लभ भए पनि कहिलेकाहीँ हुने गर्छ। यसअघि सन् 2006मा पनि विवादित चुनावपछि राष्ट्रपति फेलिपे काल्देरोनको शपथ ग्रहण अघि सांसदहरूबीच झडप भएको थियो। विश्वका विभिन्न देशका संसदीय इतिहास यस्ता घटनाहरूले भरिएका छन्। जापानको संसदमा बजेट सम्बन्धी विवादमा सांसदहरूबीच मुक्का हानाहान भएको थियो। ताइवानको संसदमा त माछाका भित्री भागहरू फालेर प्रदर्शन गर्नेदेखि पानीका बोतलले हानाहान गर्ने सम्मका घटनाहरू भएका छन्। युक्रेनको संसदमा सांसदहरूले एक अर्कालाई पछाडिबाट समातेर घोक्र्याउँदै मुक्का प्रहार गरेका थिए भने दक्षिण कोरियामा विवादित विधेयकमाथि मतदान रोक्न कम्प्युटर र फर्निचर तोडफोड गरिएको थियो। नेपालको संसद पनि यस्ता घटनाहरूबाट अछुतो छैन। जुत्ता प्रहार गर्नेदेखि कुर्सी तोडफोड गर्ने र माइक भाँच्ने सम्मका घटनाहरूले नेपाली संसदीय इतिहासमा कालो धब्बा लगाएका छन्।